साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल पुसको 18 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 103औं भिडियो हो। विगत 102 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023 मा नेपाल आएका पर्यटकको संख्या कति रहेको छ भन्दा 10,15,876 जना रहेको छ। यो आगमन सन् 2022 को तुलनामा 4,00,728 ले बढी हो। सन् 2022 मा 6,14,148 जना पर्यटक नेपाल भ्रमणमा आएका थिए। सबैभन्दा धेरै पर्यटक भारतबाट आएका थिए। नेपालले हवाई मार्गबाट आउने भारतीय नागरिकलाई मात्र पर्यटक गणना गर्दै आएको छ। नेपालको पर्यटन इतिहासमा 10 लाख भन्दा माथि पर्यटक आगमन भएको यो तेस्रो वर्ष हो। यसअघि सन् 2018 र सन् 2019 मा 10 लाख भन्दा धेरै पर्यटक भित्रिएका थिए। पर्यटक आगमनका हिसाबले प्रमुख 5 राष्ट्रहरू क्रमशः नेपालको लागि भारत 1, अमेरिका 2 हो, त्यस्तै चीन तेस्रोमा छ, बेलायत चौथोमा छ र अस्ट्रेलिया पाँचौं हुन्। सरकारले सन् 2011 मा भ्रमण वर्ष मनाउने क्रममा वार्षिक 10 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको थियो। सन् 2020 मा अर्को भ्रमण वर्षको सन्दर्भमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको भए पनि सो वर्षबाट सुरु भएको कोरोना महामारीका कारण लगातार 3 वर्ष पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित बन्न पुगेको थियो। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेटमा सन् 2023 मा 10 लाख पर्यटक आगमन पुर्याउने घोषणा गरेकोमा सो लक्ष्य पूरा हुन पुगेको हो। अब प्रश्न नम्बर 2, चितवनको सौराहामा सञ्चालित हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्ती सौन्दर्य प्रतियोगिताको उपाधि कसले जित्यो भन्दा सेल्फी कलीले। विक्रम सम्वत 2080 पुस 10 देखि 14 सौराहा चितवनमा भएको थियो यो प्रतियोगिता। राइनो लज एन्ड होटलका सञ्चालक रामकुमार अर्यालको सेल्फी कलीले 394 अङ्क ल्याई उपाधि जितेको हो। प्रतियोगितामा 393 नम्बर सहित चितवन राष्ट्रिय निकुञ्जको रिमझिम कली द्वितीय र 356 अङ्कसहित युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थामा आबद्ध समृद्ध कली तृतीय भएका थिए। निकुञ्जका 30 र सौराहाका व्यवसायीहरूले पालेका 7 हात्तीका बीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा सहभागी हात्तीहरूको आनीबानी, चिल्लोपना, अनुशासन, शारीरिक बनावट, हिँडाई, नङहरूको विकास र व्यवस्थापन, चहकिलोपन जस्ता विषयका आधारमा अङ्क प्रदान गरिएको थियो। यस पटकको हात्ती महोत्सवमा हात्तीको श्रृङ्गार, हात्ती वनभोज जस्ता कार्यक्रम राखिएका थिए। कोरोना भाइरसको संक्रमण पश्चात रोकिएको हात्ती महोत्सव 4 वर्षपछि पुनः भएको हो। अब प्रश्न नम्बर 3 हेरौँ। विक्रम सम्वत 2080 पुसमा सम्पन्न पहिलो संस्करणको pro club T20 championship cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल पुलिस क्लब, उपविजेता चाहिँ पर्सा क्लब 11 भएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 हेरौँ। नेपाल सुपर लिग NSL 2080 को उपाधि जित्ने टिम कुन हो भन्दा ललितपुर सिटी FC हो। उपविजेता धनगढी FC भएको छ। विक्रम सम्वत 2080 पुस 14 मा सम्पन्न फाइनलमा ललितपुर सिटीले धनगढी एफसीलाई 3-2 ले हराउँदै उपाधि जितेको हो। जितसँगै ललितपुरले 70 लाख रुपियाँ प्राप्त गर्यो भने धनगढीले 20 लाख रुपियाँ प्राप्त गरेको छ। ललितपुर सिटी एफसीलाई च्याम्पियन बनाएका कप्तान तथा मार्की अनन्त तामाङ प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभयो। अब प्रश्न नम्बर 5 हेरौँ। देशकै जेठो त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोहमा सर्वाधिक विद्यार्थी सहभागी गराएर अफिसियल वर्ल्ड रेकर्डको प्रमाणपत्र कहिले प्राप्त गर्यो? विक्रम सम्वत 2080 को पुस 2 गते, सन् 2023 को डिसेम्बर 18 मा। अफिसियल वर्ल्ड रेकर्ड संस्थाले 26,000 भन्दा बढी मानिसको भौतिक उपस्थितिमा दीक्षान्त समारोह सम्पन्न गरेको भन्दै त्रिवीलाई विश्व रेकर्डको प्रमाणपत्र प्रदान गरेको हो। 49औं दीक्षान्त समारोहमा 12,415 जना प्रशिक्षार्थी दीक्षित भएका थिए। 73,600 विद्यार्थी दीक्षित हुन योग्य भएको भए पनि प्रमाणपत्र बुझेर दीक्षित हुने विद्यार्थीको संख्या भने 12,415 रहेको थियो। विक्रम सम्वत 2016 मा स्थापित सो विश्वविद्यालयले भनेको त्रिभुवन विश्वविद्यालयको स्थापना 2016 सालमा सो विश्वविद्यालयले हाल 4,82,541 विद्यार्थी अध्ययनरत रहेका छन् त्यो विद्यालयमा, जसमध्ये 52% छात्रा रहेका छन्। अब प्रश्न नम्बर 6 हेरौँ। अपरेसन म्यान हन्ट भन्नाले के बुझिन्छ भन्दा नक्कली डाक्टर पत्ता लगाउन नेपाली प्रहरीद्वारा सञ्चालन गरिएको अभियान बुझिन्छ। अब प्रश्न नम्बर 7 हेरौँ। कुन अवधिलाई सार्वजनिक विद्यालय सबलीकरण दशकका रूपमा घोषणा गरिएको छ भन्दा विक्रम सम्वत 2076 देखि 2085 सम्म। अब प्रश्न नम्बर 8 हेरौँ। प्रशासनमा एक्स र वाई को सिद्धान्त केसँग सम्बन्धित छ भन्दा उत्प्रेरणा मोटिभेसनसँग सम्बन्धित छ। प्रश्न नम्बर 9 हेरौँ। The Goldman environmental prize 2023 प्राप्त गर्ने व्यक्तित्व को को हुन् भन्दा जेफर किजिकालकाया टर्कीको, त्यस्तै एलेसान्ड्रा कोराप मुन्डुरुक ब्राजिलका, त्यस्तै गरी चिलेकोवा मुम्बा जाम्बियाको, त्यस्तै टेरो मस्टोनेन फिनल्यान्ड, त्यस्तै डेलिमा सिलालाही इन्डोनेसियाका र डाइआना विल्सन अमेरिकाका। The Goldman इन्भाइरोमेन्टलद्वारा प्रदान गरिने यस पुरस्कारलाई ग्रीन नोबेल प्राइज पनि भनेर चिनिन्छ। ग्रासरुट तहमा वातावरण संरक्षणको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनेलाई प्रदान गरिने यस पुरस्कारको स्थापना सन् 1989 मा भएको हो र पुरस्कार सन् 1990 देखि प्रदान गर्न थालिएको हो। भौगोलिक क्षेत्रका आधारमा 6 जनालाई प्रदान गरिने यस पुरस्कारको राशि 2 लाख अमेरिकी डलर रहेको छ। अब प्रश्न नम्बर 10 हेरौँ। सिद्धार्थ गौतम बुद्धको धर्मपत्नी को हुन् भन्दा यशोधरा हुन्। यशोधराको जन्म रूपन्देही जिल्लाको पूर्वी क्षेत्रमा पर्ने कोलिया राज्यको देवदहमा भएको थियो। अमृता र सुप्प बुद्धको कोखबाट यिनको जन्म भएको थियो। सिद्धार्थ र यशोधराको कोखबाट एक छोरा राहुलको जन्म भएको थियो। अब प्रश्न नम्बर 11, एबल प्राइज 2023 कसलाई प्रदान गरियो? लुइस ए क्याफेरेलीलाई। लुइस ए क्याफेरेली अमेरिकाका हुनुहुने। गणित क्षेत्रको नोबेल पुरस्कारका रूपमा चिनिने यो पुरस्कार नर्वे सरकारद्वारा प्रदान गरिन्छ। यस पुरस्कारको स्थापना सन् 2001 मा भएको हो र सन् 2003 देखि यो पुरस्कार दिन थालिएको हो, सन् 2003 देखि, 2003 देखि। अब प्रश्न नम्बर 12 हेरौँ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भन्दा फादर विलियम ओर्क हुन्। ओर्कको कृति सही शब्दले विक्रम सम्वत 2051मा मदन पुरस्कार प्राप्त गरेको हो। ओर्कको सन् 2019 को नोभेम्बरमा निधन भएको थियो। अब प्रश्न नम्बर 13 हेरौँ। गोस्वारा हुलाकको पुरानो नाम के हो भन्दा नेपाल हुलाक घर हो, गोस्वारा हुलाक कार्यालयको। अब प्रश्न नम्बर 14, अबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2080 सालको षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? प्राध्यापक विद्यानाथ उपाध्याय भट्टको लागि। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको छ। उपाध्याय भट्टले त्रिभुवन विश्वविद्यालय र तत्कालीन महेन्द्र संस्कृति विश्वविद्यालय सेवामा रही 4 दशकभन्दा बढी समय पूर्वीय दर्शन, तन्त्रशास्त्र र योगशास्त्रको अध्ययन, अध्यापन तथा साधनामा र संस्कृत विश्वविद्यालयको पहिलो शिक्षाध्यक्षका रूपमा शैक्षिक प्रशासनका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। षडानन्द क्षेत्रीय पुरस्कार वरिष्ठ साहित्यकार एवं आख्यानकार परशु प्रधानलाई प्रदान गरिएको छ। यस पुरस्कारको राशि 51,000 रुपियाँ रहेको छ। प्रतिष्ठानले नेपालको शिक्षा, संस्कृति, अध्यात्म, समाज सुधार, जैविक विविधता र पर्यावरण संरक्षण, भाषा तथा लोक संस्कृति लगायतका क्षेत्रमा योगदान पुर्याउँदै आएका व्यक्ति तथा संस्थालाई हरेक वर्ष पुरस्कृत गर्दै आएको छ। अब प्रश्न नम्बर 15 हेरौँ। चिया बगानका श्रमिकलाई बस्नका लागि साहुले बनाइदिएको घरलाई के भनिन्छ भन्दा धुरा भनिन्छ। प्रश्न नम्बर 16, नेपाल बाहिर बनेको पहिलो नेपाली चलचित्र कुन हो भन्दा सत्य हरिश्चन्द्र, अर्थात् यो नेपाली भाषाको पहिलो चलचित्र हो भने नेपालमै बनेको नेपाली भाषाको पहिलो चलचित्र चाहिँ आमा हो। अब प्रश्न नम्बर 17 हेरौँ। शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्दछ भन्दा शिक्षाको व्यापक अर्थलाई सङ्केत गर्दछ। प्रश्न नम्बर 18, क्षेत्रफलका आधारमा सबैभन्दा ठूलो गाउँपालिका हुम्लाको नामखा जुन 2419.64 वर्ग किलोमिटर छ भने सबैभन्दा सानो गाउँपालिका कुन हो भन्दा बाराको परवानीपुर गाउँपालिका हो। 15.48 किलोमिटर वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठूला 5 गाउँपालिकाहरू क्रमशः हुम्लाको नामखा हो, त्यसैगरी मुगुको मुगुम कार्मारोङ हो दोस्रो, त्यसै तेस्रोमा ताप्लेजुङको फाक्ताङलुङ, चौथो गोर्खाको चुम्नुम्री र पाँचौं खुम्बु पासाङ लामु सोलुखुम्बुको। र क्षेत्रफलका आधारमा सबैभन्दा साना 5 गाउँपालिका क्रमशः परवानीपुर बारा, यमुनामाई रौतहट, दुर्गा भगवती रौतहट, विश्रामपुर बारा र प्रौसौनी बारा रहेका छन्। अब प्रश्न नम्बर 19 हेरौँ। चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन हो भन्दा लुना 2 हो। ओके, यो सँगै आजको गोरखापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यदि तपाईँ हरेक बुधबारका गोरखापत्र अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा 103 हप्ताका गोरखापत्रहरू लगातार हरेक बुधबारका प्रसारण भइसकेका छन्। त्यस्तै गरेर हरेक सोमबार नेपाल समाचार पत्र दैनिकमा प्रकाशन हुने लोकसेवा सामग्रीको 26औं हप्तामा पुगेका छौँ। त्यसै गरी डेली करेन्ट एफेयर्स सिरिज अर्थात् खास गरी करेन्ट एफेयर्सका डेली अपडेटेड भएका चिजहरू हरेक 15-15 दिनमा करेन्ट एफेयर्स सिरिजमा राख्ने गर्छौँ, जसको पनि हामी 40औं भिडियोमा पुगेका छौँ। त्यहाँ पनि गएर हेर्न सक्नुहुनेछ। त्यो बाहेक थुप्रै लोकसेवासँग सम्बन्धित प्रश्न उत्तरहरू यस च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।